दाइ, यति बेला पछिल्लो समय वेदिका केसीले उठाएको विषयले सर्वाधिक चासो र चिन्ता विषय बनाएको छ। सँगसँगै केही व्यक्तिहरू मृत्यु वरण गर्ने अवस्थामा पुगेको छ। खास के हो यो घटना, कसरी सार्वजनिक भएको छ, के हो?
यो पछिल्लो समयमा प्रकाश सुवेदी जो आफ्नो प्रोग्रामलाई अत्यन्तै कन्ट्रोभर्सीमा पारेर हङ्गामा मचाउन चाहन्छन् र उनले पब्लिसिटी स्टन्टको फन्डाको अन्डा कोराल्छन् र उनले वास्तवमा एकजना वेदिका केसी भन्ने समाजमा खासै कुनै योगदान नभएको कताबाट टप्किएकी आफूलाई बिजनेस वुमन बताउने, अब प्लस टू कि ब्याचलरको ड्रप आउट, कानुन पढ्न नसकेको भनेर उनले भनेकी थिइन्। न कुनै शास्त्रीय ज्ञान, न कुनै गहिरो चेतना, न उनले चार वेद 18 पुराण खारेको, तर केही कन्ट्रोभर्सियल विषयमा बोलेर कतिपय कुरा ठिकै उठाए पनि केही सर्वसाधारण जो आफ्नो पेट पाल्न अथवा उनीहरूमा त्यो अलौकिक दिव्य शक्ति थियो थिएन, माता थिए थिएनन्, पहिला पुरुष रहेछन्, हो त्यो प्रत्यक्ष रूपमा भन्दा चाहिँ धेरैलाई असर पर्यो। राधिका दासीको किस्सा अर्को छ फेरि, तर यहाँनिर त्यो बिचरा सुर्खेतमा रहेकी पूर्वाञ्चलको एउटा अति पवित्र पाथीभरा माताको नाममा आफूलाई माता बताउने एकजना महिला, एकजना व्यक्तिले अहिले विष सेवन गर्नुभयो लाइभमै आएर। उहाँको स्वास्थ्य अवस्था एकदम स्थिर भएको र चिन्ताजनक भएको पनि मैले बुझेको छु। बिचरा उनले त्यो अवस्थासम्म पुग्नुको पछाडि प्रकाश सुवेदीको सो पनि जिम्मेवार छ, किनभने
अब अन्त जुन पाथीभरामा माताले अब विष सेवन गरे भनेर भन्नुभएको नि, उसको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ त?
हो, त्यो जिम्मेवारी जति वेदिकाले लिनुपर्छ त्यति प्रकाश सुवेदीले पनि लिनुपर्छ, किनभने कति कुरोको प्रसारण गर्ने, कति कुरो एडिट गर्ने, कति कुरो प्रकाशन गर्ने, कति कुरो नगर्ने भन्ने त्यो होल जिम्मेवारी चाहिँ the Prakash Subedi so टिमलाई नै थियो। पाथीभरा माता भनेको एकजना सर्वसाधारण हो, उनले दाबी गर्छिन् उनलाई दैविक शक्ति छ, माता चढेको छ भन्छन्। अब रिठे झाँक्रीले सानै उमेरमा लगेर के अरे उनलाई बन्जाक्रीले लगेर रिठे झाँक्रिनी बनाएर पठाएको पनि होइन होला, तर अब उनले आफ्नो जीविकोपार्जन गरेकी थिइन्। जब उनलाई ढोङ्गी, जब उनलाई नक्कली माता भन्न थालियो, उनको बदनाम गरेपछि उनी इमोसनल रहेछन्, समाजमा पनि छिछि दूर दूर भयो, ठग भन्न थाले, ढोङ्गी भन्न थाले। त्यसपछि उनले सहन सकिनन्। अरूले त सहे होलान्, के गरे होलान्, उनी विक्षिप्त भएकी रहेछन्, परिवारबाट पनि डिस्कार्ड भइन्। त्यसकारण डिप्रेसनमा गएको उनले विषय सेवन गरिन्। भगवान् श्री भोले बाबा, भगवान् श्री पशुपतिनाथसँग म कर जोडी बिन्ती गर्न चाहन्छु, ती माता पाथीभराको जीवन भगवान् रक्षा गरिदिनु होला। खुद माता पाथीभरासँग पनि प्रार्थना छ, अहिले उनको अवस्था चिन्ताजनक नहोस् भनेर हामीले कामना गरौँ। उनलाई यो अवस्थामा कसले पुऱ्यायो? एकातिर भर्खर गणेश नेपालीको आत्मदाह प्रकरणले दुनियाँमा तहल्का पिटेको छ, त्यसलाई मैले बलिदान भनेको छु, शहादत भनेको छु। त्यो घटना सेलाउन नपाउँदै यस्तो घटना घटेको छ। यो भयो किनभने ती वेदिकाले ठिक छ, राधिका दासीसँग उनको के हिसाब किताब थियो, कसो थियो, उनी पनि राधिका दासी जस्तै बन्न चाहन्थिन् कि अब उनी पनि पढाइ लेखाइ असफल भएकी रहेछन्, कुनै त्रिकालदर्शी होइन। मलाई ताजुब लागेको विषय त प्रकाश सुवेदी त यस्तै कन्ट्रोभर्सी फैलाउँछन्, के गर्छन्। राजेन्द्र बानियाले वेदिका केसीलाई आफ्नो प्रोग्राममा लिनुको पछाडिको रहस्य के हो? के उनीमा बौद्धिकता छ, क्षमता छ, विशिष्ट गुण छ, क्वालिटी छ? उनीहरू पनि भाइरलको पछाडि दौडिए। ध्रुव राठीबाट सिक्नुपर्छ नि। ध्रुव राठीले कहिल्यै पनि सस्तो कन्टेन्ट इन्डियामा लिँदैनन्, ल्यारी किङले लिँदैनन्। टेलिभिजन पर्सनालिटीहरूमा पनि पत्रकारका राम्रा क्वालिटीहरू हुन्छ, तर यहाँ के हो त, किन यस्तो गरिरहेछन्, तपाईँले याद गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, आज मिडिया सस्तो हुँदै गयो, स्तर क्वालिटी गुमायो। र प्रकाश सुवेदीको त मैले देखेको जीवनमा पहिलो र अन्तिम उनले गरेको राम्रो काम भनेको त्यही तपाईँको पवन मैनालीलाई जोगाउन उनले अब अलिकति व्हिल चेयर चन्दा उठाइदिए, उनको बिजोग अवस्थालाई सार्वजनिक गरिदिए। हुन त त्यहाँ पनि चन्दाको धन्दा आदि इत्यादि भने, तर प्रकाश सुवेदीलाई त के छ र, चम्किलो जीवन छ, क्यामेराको चकाचौँध, चिल्लो गाडी छ, अपार्टमेन्ट छ, सुखको जीवन छ। तर उनले जसरी पाथीभरा माता जस्ता सर्वसाधारण व्यक्तिको खिल्ली उडाउने गरी सामग्री प्रकाशन गरे, त्यसपछि यो साइड इफेक्ट देखियो। भोलि भगवान्को कृपाले उनको ज्यान सही होस्, बाँचोस्, बाँच्यो भने त राम्रै, बाँचेन भने आत्महत्या दुरुत्साहनको केस लाग्न सक्दैन यिनीहरूलाई। हो, अहिले पनि यिनीहरूलाई साइबरको के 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 केस भन्ने कुरा मैले सुनिरहेको छु। त राधिका दासीको चाहिँ जोगाउने, हेर्नुहोस् है, कि सबैको प्रसारण गर्नु पऱ्यो कि कसैको पनि गर्नु भएन। राधिका दासी त ठुली बढी अमेरिका जाने, युरोप जाने, अब पुराण बाँचेका।
अब सोफिस्टिकेटेड जिन्दगीमा छिन्, उनी त पाथीभरा जस्तो निरीह छैनन्। त्यही कुरो त्यस्तै प्रवृत्ति हुँदा पनि सविता माताको चाहिँ तारिफ गर्ने फेरि हेर्नुहोस् है यी वेदिकाले, अनि पाथीभरालाई चाहिँ खुनखुत्रो गर्नुपर्ने कारण के? अब अर्को कुरो, त्यही प्रकाश सुवेदीले पहिला आफ्नो प्रोग्राममा गेस्ट बनाएका व्यक्ति आज कुन अवस्थामा छन् तपाईँले देखिरहनु भएको छ। ती व्यक्तिहरू याद गर्नुहोस् है, ती व्यक्तिहरू आज उनले गेस्ट बनाएकै व्यक्ति चाहिँ उनले आलोचना गर्न लगाउँदैछन् वेदिकाबाट, नक्कली झाँक्री के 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 ढोङ्गी भनेर। भनेपछि प्रकाश सुवेदीलाई नाम होस् या बदनाम गुमनाम नहोस् भन्ने मान्यता रहेछ। उनले वास्तवमा भन्ने हो भने मिडियाको धजियारी उडाएर राखिदिएका छन्। र वेदिका केसी काण्डबाट तपाईँले सिक्नुपर्ने कुरा के हो भने वेदिका केसीसँग कुनै विलक्षण त्यस्तो तात्विक क्षमता थिएन, विलक्षण क्षमता थिएन, तर उनलाई किन हाइलाइट गरियो? उनी 4 वेद 18 पुराण खारेकी महिला हुन्, उनी सब विलक्षण अलौकिक क्षमता छ, दिव्य क्षमता छ, छैन, तर पनि उनलाई हाइलाइट गरियो। र यहाँनिर पाथीभरा माता भन्ने एकजना सिधा सादा भोला भाला माताको त्यो अवस्था छ। अब राधिका दासी त उताबाट आउँछु, मैले यो गर्छु ऊ गर्छु, त्यसपछि प्रसारण गर्छु भनेर भनिरहेको थिइन्। प्रकाश सुवेदीले त्यसलाई चाहिँ कार्पेट मुनि किन छोपे त? उनी निष्पक्ष थियो भने सबै प्रसारण गर्थे। त्यस कारणले फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यो यस्तो घटना हो कि जहाँ माता पाथीभरा जस्ता थुप्रैलाई डिप्रेसनमा पारिएको छ। कहिले कुनै विवाहित नायिकालाई वा नायकलाई ल्याउँछन्, तपाईँको पहिलाको प्रेम सम्बन्ध के छ त भनेर सोध्छन्। इन्डियामा सलमान खानलाई बोलाएर ऐश्वर्या रायसँगको तपाईँको त्यतिखेरको प्रेम के थियो, सोमी अलीसँग के थियो, सङ्गीता बिजलानीसँग के थियो सोध्न सकिन्छ? सकिँदैन। त्यसै गरी अब तपाईँको नायक नायिकालाई बोलाउने, उनीहरूका पूर्व कथा कोट्याउने अनि उनीहरूलाई कन्ट्रोभर्सीमा पार्ने, अझ उनकोमा त विवाहित जोडी जानै हुँदैन, हट सिटमा बस्यो कि डिभोर्स हुने खतरा भइहाल्छ। फर इक्जाम्पल तपाईँको अरुणिमा लम्सालको दोस्रो विवाह पनि त्यहीँ गएर हट सिटमा बसेपछि टुट्यो। एलिना चौहानले धोकेबाज हौ तिमी भन्दा भन्दै गीत गाइरहेका थिइन् भनेर गीत गाइरहेका थिइन्, भरे विवाह गरिन्। अनि राम सीताको जोडी, रोमियो जुलियट, लैला मजनू, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जुलियट जस्तै अथवा हिर रान्झा जस्तो, मुना मदन जस्तो परेवा जोडी चकेवा जोडी भनेर त्यत्रो बिरुदावली गाएको सम्बन्ध 9 महिना पनि टिकेन। के त्यस्तो त्यहाँ नकारात्मक ऊर्जा छ, त्यहाँ जान साथ मान्छे टेन्सनमा परिहाल्छ। प्रकाश सुवेदीजी जिम्मेवार हुनुहोस् तपाईँ। अब पनि तपाईँ चेत्नुहुन्न। तपाईँको प्रोग्रामको कारण माता पाथीभरा भन्ने ती महिलाले आत्मदाह गर्न खोजिन्, यो बहुत गम्भीर घटना हो। मलाई जहाँसम्म लाग्छ हो, मान्छे पेट पाल्ने भाउतोले गर्दा ऊ विभिन्न किसिमको जिन्दगीमा सम्झौताहरू गर्यो होला, के गर्यो होला, त्यस्ता इनोसेन्ट मान्छेको कुरा गर्ने मैले व्यक्ति किटिन हो। वेदिकाले उठाएको कुरो त मैले उहिले उठाइदिएको। कति धार्मिक सम्प्रदायले सरकारी जग्गा कब्जा गरेका छन्, अब बाबा र माताको नाउँमा ढोङ्गी काम गरेका छन्, ठगी धन्दा गरेका छन्। एकजना थापाथरको भाइ थिए, आफूलाई प्रकाण्ड ज्योतिष भन्थे, ज्योतिषशास्त्र पढ्ने त ज्योतिषी हुन्छ नि, प्रकाण्ड हो भन्थे, के भन्थे, उनको पनि कालो चिट्ठा मैले खोलिदिया हुँ होइन। यस्ता कति ढोङ्गी बाबा माता झाँक्रीहरूको मैले पोल खोलिदिएको छु, तर मैले यसरी डाइरेक्ट नाम लिएर होइन, सङ्केतको रूपमा भनेको छु। सङ्केत गर्दा हुन्छ, प्रतीकात्मक रूपमा कुरा गर्दा हुन्छ। यो कुन त्रिकालदर्शी रहेछन् वेदिका केसी, कुन चाहिँ जान्ने सुन्ने रहेछन्? लाल बुजक्कड, बिल्कुल टप्पर टुइया ज्ञान, कच्चा ज्ञानको पण्डित नि। हुन त राधिका दासीको विषयमा म from the very beginning clear छु। अब त्यो ग्यालेक्सीमा हुँदा मादल बजाउने कुरा सम्झना छ भनेको छैन। अब त्यो मादललाई अनेक अर्थ लगाएका छन्। मादल भनेर खरी झर्ने मादल हो कि अर्कै खालको मादल भनेर डबल मिनिङ लाग्ने कुराको पनि इन्टरप्रिटेसन भइरहेछ। तपाईँलाई म भन्छु, उनी पनि कुनै वैदिक हिस्ट्री भएकी महिला होइनन् राधिका दासी। उनले वास्तवमा पहिला सङ्गीत टिचरको काम गर्थिन् रे। अब जेरी पनि त पुराण वाचन गर्न हिँडेका थिइन् नि त लोकगायिका। उनले 4 वेद 18 पुराण खारेका छैनन्। उनीहरू संस्कृतका हाम्रो कमल नयन गौतम वा दीनबन्धु जस्तो संस्कृत पढेका विद्वान व्यक्ति पनि होइनन्। प्राध्यापक डाक्टर रामचन्द्र गौतम बरु छायामा छन्, यिनीहरू चम्किएका छन्। न यिनीहरूको शास्त्रीय नलेज, न यिनीहरू पुराण वाचन गर्छन्, तर पनि अमेरिका युरोप गइरहेका छन्। भगवान्लाई ढाँट्ने काम बन्द गरौँ। यहाँ भगवान्लाई ढाँट्नेहरूलाई पुरस्कार छ। प्रकाश सुवेदी आफै आफूले ढोङ्गी भनेका मान्छेलाई प्रोग्राममा ल्याउँछन्। अब म यो दाबी गर्दिनँ कि वास्तवमा भन्ने हो भने टन्न गोजी भरमा सेटिङको आधारमा त्यहाँ अतिथि ल्याइन्छ भनेर दाबी गर्दिनँ, तर डलर नाम र दामको पछाडि भागदौड लगाउनु हुँदैन, भाइरलको पछाडि दौडिनु हुँदैन भन्ने कुरा सिक्नुपर्छ। अब यो उमेरमा आएर चिप्लाएर चुल्ठो हल्लाउँदै हिँड्ने उमेर पनि होइन, यस्तो काम पनि नगरौँ, बन्द गरौँ।
हस्, धन्यवाद।
र धेरै धेरै धन्यवाद।
हो नि।
अब रूपकजी, काठमाडौँ उहाँ फर्किने बित्तिकै एयरपोर्टमा आइसके पछाडि म महाकालीमा पनि अर्को पुल फेरि हाल्छु भनेर भन्नुभयो नि।
अब त्यही त्यो के अरे के नाम भने मैले त आयो त भएन, ढेँडो मुखे भने के भने उहाँलाई खबर पठाइदिउँ न।
हो, ढेँडोमुखी
खाएर अर्काले दुःख गरेको भात तरकारी दाल खाएर हगेर बसेर गफ गरेर देश बन्छ त? बन्छ?
बन्दैन
खाएर हगेर बसेर गफ गरेर गाली गरेर अरूलाई देश बन्छ? धान फल्नलाई खेत खन्नुपर्छ कि पर्दैन? मकै फल्न बारी खन्नुपर्छ कि पर्दैन? माटो खन्नुपर्छ कि पर्दैन?
पर्यो।
किसानको दुःखमा रमेर कागजको पछि लागेर त्यही पैसाले मात्र किनेर खाएर म बाँचेको छु भन्ने सोचेको?
अनि तपाईँहरू प्रविधिको पछाडि नलाग्ने? अब जस्तो त्यहाँनिर
ल यो खबर पठाइदिनु ल, तपाईँहरू जानुभयो भने भेट्नुभयो भने रूपक बासुले यसो भनेको छ भनेर भनिदिनु ल।
ठिक छ
खाएर हगेर बसेर गफ दिएर हर्क साम्पाङले बनाएको दार्चुलाको पुल धरान अथवा श्रम गर्नुपर्छ भनेर हामी नेपाली जनतालाई एकताको सूत्रमा बाँध्न सिकाएका कुरा गलत छ भने हामी संसारको जुनसुकै अदालतमा पनि जान सक्छौँ, बुझ्न सक्छौँ। हामी सही छौँ, हामी गलत छैनौँ, 100% भन्ने हामीलाई थाहा छ। यसरी देश बन्छ तपाईँको तरिकाले? अहिलेसम्म तपाईँले ढुङ्गा बोकेर देखाएको छैन, खेत खने देखाएको छैन, बारी खने देखाएको छैन, माटो खने देखाएको छैन भने तपाईँको काम भनेको जसरी हुन्छ त्यो कागज पैसा ल्याउने खाने, किसानको दुःख कर्म मर्म नबुझ्ने, आफू गर्न नखोज्ने, अरूले गरेकोलाई पनि खुट्टा तान्न खोज्ने प्रविधि यो धेरैजनाको अहिले देखिएको छ।
होइन, मेलम्ची खाने पानीमा त उहाँले ठुलै ढुङ्गा बोक्नु भएको छ त।
मैले भिडियोमा देखेको छैन। अब त्यसमा पनि उहाँ असक्षम हो नि त, अहिलेसम्म आएको छ त।
एकदम।
तपाईँको आफ्नो आफ्नो काठमाडौँमा भएका खोला नालामा बग्ने खोला नालामा गुरो मुदका ढल मिसाउने, पानी देउता जल देउतामा अनि मेलम्ची खोज्न जानेहरूको कुरा के गर्नु भने म त गर्न चाहन्न। होस् अब जेसुकै होस्, यिनीहरूका कुरा नगरौँ।
अब हर्क साम्पाङले महाकालीमा पुल बनाउँछ होला त?
विविध प्राविधिक कारण त्यो ठाउँमा बनेन होला। हामी लाखौँ ठाउँमा पुल बनाउन तयार छौँ। श्रम संस्कृति पार्टीलाई जिताउनु न 10 लाख तपाईँले 50 लाखको पनि हामी कर्म गरेर काम गरेर देखाउँछौँ भनिराखेको छौँ त।
विषय केन्द्रित गर्नु न, तपाईँ विषय केन्द्रित गर्नु न।
विकास विषय केन्द्रितै छु। महाकालीमा तपाईँको त्यहाँ मैले सुने अनुसार तपाईँको इन्डियाको यताउति सीमाको क्षेत्रको पर्छ अरे भन्ने पनि सुनेको छु।
त्यही त हो।
मेरो देश नेपालको पट्टि तपाईँको एउटा बाँध राख्नु पर्यो, त्यो लट्ठाहरू गाड्न पर्यो भने उतापट्टि तपाईँको भारतको जग्गा परेछ भने त्यो भारतले दिन्छ कि दिँदैन? भारतमा गएर मिलाउनको लागि समय लाग्दैन।
अब यो कुटनीतिको लागि हर्क साम्पाङ आफै गर्ला कि अथवा बालेन सरकारलाई त्यो विषयमा चाहिँ अब पहल गर्ने हो त?
यो कुरो बुझ्नु न। अब यसको लागि भनेको सरकारको नै खेल हुन्छ महत्त्वपूर्ण, सरकारले गर्नुपर्ने कुरा।
नेपाल सरकारले पहल गर्दैन भने त्यहाँ महाकालीमा पुल बन्दैन, उहाँले घोषणा गर्ने मात्रै हुन्छ उसो भए।
अब ती कुराहरूलाई अहिले मैले त नथापेकन बोलेर हुँदैन, झोकाएर बोलेर हुँदैन।
उसो भए तपाईँको अहिले बन्दै गरेको पुल पनि लट्ठाहरूदेखि लिएर धेरै चिजहरू नेपाल सरकारले दिए, त्यसकारण हर्क साम्पाङले बनाए, क्युआरको नाममा करोडौँ पैसा उठायो होइन, तर पुल बन्ने बेलामा त बालेन सरकारै चाहिने रहेछ भनेर बालेन सरकारको पहल भनेर बालेन सरकारको के अरे बालेन शाहको चाहिँ फोटो राखेर दौडाइरहेको छन् यतिखेर राजसभाको समर्थकहरूले। के भन्न चाहनुहुन्छ तपाईँ?
त्यति भने पनि दौडाएर तपाईँको उनीहरूले मन आनन्द लिन पाए, अरूलाई झुकाउन पाए, आनन्द दिन पाए। तपाईँको के हो भने सरकारले लट्ठा दियो, यताउति दियो, के गर्यो कसो गर्यो भन्दा पनि उहाँले देखाएको बाटो र उहाँले मान्छे लगाएको श्रमदाताको कुराहरू आउँदैन भने त्यहाँ पुल बनाउनको लागि कति पैसा खर्च लाग्थ्यो होला? तालपरि 2-4 करोड खर्च हुन्थ्यो। तालपरि तपाईँको 2-4 वर्ष लाग्थ्यो। 2-3 वर्ष कतिचोटि 2-4 पटक कतिचोटि सर्वे गर्न हेर्न गएको थियो अरे मान्छेहरू हो। तपाईँको त्यो हेर्न जाँदै गर्दा गर्दै गर्दा पुल बनेन, तर हर्क साम्पाङ एकचोटि हेर्न जाँदा पुल बनिसक्यो ल, हेर्नुहोस् त।
हजुर हजुर।
ती कुराहरूको हामीले गरिराखेको हो नि भने हामीले दार्चुलामा पुल बन्यो ल, हामीलाई दार्चुलावासीको खुसीमा हामी खुसी साट्दैछौँ। अब तपाईँहरू पनि नाच्नुहोस्, खुट्टा भुइँमा नराखी नाच्नुहोस्, खुसीको कुरा गर्वको कुरा हो।
अझ हामी त के भन्न चाहन्छौँ, त्यो पुल हामीले बनाउनै पर्थेन। यदि राजाको पालामा, यदि योभन्दा पहिला पुराना दलका नेताहरूले गाउँ ठाउँमा सबै ठाउँमा 77 जिल्लामा मजाले पुल बनाइदिएर जनतालाई सुख शान्ति दिएको भए यो पुल अहिले हर्क साम्पाङले बनाउनै पर्थेन। तर सरकारले, शासक सत्ता हाँक्नेहरूले यस्ता समस्या समाधान नगरिदिएको कारण हर्क साम्पाङ जन्मिन परेको, अपराधको नष्ट गर्न नसकेको कारण भोलि रूपक बाँसुरीको जन्म भएको हो। अपराध नष्ट गर्न सके छैन नि, चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, भ्रष्टाचार, तपाईँको यो मानव बेचबिखन, चेलीबेटी बेचबिखन, जघन्य अपराधहरूका घटनाहरू छ नि, अपहरणदेखि होइन, द्वन्द्व, हत्या, हिंसा, यिनीहरू छ नि, यो सबै समाधान हामी भयो भने चाहिँ तपाईँको मैले चाह्यो भने हामीसँग तरिका छ, औषधि छ, हामीसँग सिस्टम नीति नियम त्यस्तो छ, दिमाग खुबी त्यस्तो छ, तपाईँको 100मा 99% समस्या यो 3 महिनामा हामी समाधान गर्थ्यौँ। तर आज यो नयाँ परिवर्तनका शासक सत्ता हाँक्नेहरूमा छैन बुद्धि, दिमाग छैन, केही छैन। नेपाली जनताको मनमा किला गाड्ने, उनीहरू खिला निकाल्ने गरेर बसेर समय बेकार बेकार फालिराखेका छन् के।
अब पूर्वमा सुम्निमा पारुहाङ बनाएर हर्क साम्पाङले राई र समुदाय र लिम्बू समुदायको बिचमा झैझगडाको चाहिँ बीजारोपण गरियो भन्ने खालको आरोप लागिरहेको छ। यतिखेर हर्क साम्पाङ आफैले स्ट्याटस लेख्नु भएको छ, दाजुभाइ हो मिलाउँ बसौँ झैझगडा नगरौँ भन्दै गर्दाखेरि यतिखेर लिम्बू समुदायको आदर्श मानिएको विजयपुरमा पनि सुम्निमा पारुहाङले जग्गा मिचेर बनाइदिएको भन्ने हिसाबले ठुलो विवाद सिर्जना भइरहेको छ।
अब यस्तो तपाईँको के हो भने बाहुन छेत्रीलाई सिद्धाउन बाहुन छेत्री नै लाग्छ। अब मलाई त्यति धेरै बाहुन छेत्रीले सपोर्ट गर्दैन, हेर्नुहोस् है।
हो।
बाहुन छेत्रीले भनौँ अथवा आफूलाई चिन्जानका नजिक बाहुन छेत्रीहरूले त्यति सपोर्ट गरेर आउँदैन, उनीहरू खुट्टा तानेरै बसिरहेका हुन्छन्। यो मान्छे माथि गयो भने यसलाई मान्नुपर्छ, नमस्ते गर्नुपर्छ, ढोग्नुपर्छ भनेर। तर उनीहरूलाई विकास होस् नहोस् मतलब छैन, अरूले यो गफ दिए भरमा उनीहरूले यो राम्रो ऊ राम्रो भनेर बसिरहेका छन्। मेस्सी रोनाल्डो राम्रो भने जस्तै बालेन रवि सुदन राम्रो भनेर बसिरहेका छन्। त्यसै गरी हर्क साम्पाङ पनि अगाडि बढ्यो, सांसद भइसक्यो, उसका पछि अब लाखौँ लाखौँ करोडौँ मान्छे लाग्ने भइसक्यो। अब भगवानै मान्ने हेर्नुहोस् दार्चुलावासीले, हामीले त पहिले देवबाणी हो हर्क साम्पाङको भनेर रूपक बासुले भने आज पुष्टि भयो कि भएन? मैले भनेको थिएँ नि योभन्दा पटक पटक तपाईँको देवबाणी हो, देवबाणी हर्क साम्पाङको। हर्क साम्पाङलाई च्यालेन्ज नगरे हुन्छ, सिट 182 83 100 200 चाहिँदैन। आज गौतम बुद्धको बाणी जस्तै हो है, गौतम बुद्धको एउटा एकजना हो नि त उहाँको नि त, तर आज विश्वले भगवान मानेर पूजा गरिराखेको छ। त्यस्तै हो उहाँलाई पनि अब भने जस्तो कुर्सी पाए, के अरे पद पाउन नपाउने अनि उनीहरूले भने जस्तो नभइसकेपछि तपाईँको यो वाद विवाद उनीहरू पार्टी परित्याग गरेर अथवा पार्टीमा नलाएर उनीहरू हर्क साम्पाङलाई माथि भयो बढेको अथवा अरूले मानेको हेर्न नचाहेको कारण चाहिँ यी कुराहरू आएको हो मेरो बुझाइमा चाहिँ।
अब हर्क साम्पाङले तपाईँको अब ठेक्नै नसकेपछि अहिले फेरि एउटा चाहिँ अब सिलमसकमा 9वटा सिलमसकमाको प्रतिमूर्ति र च्याब्रुङ जुन बजाउने लिम्बूहरूको संस्कारको च्याब्रुङ जुन छ 9वटाको प्रतिमा बनाएर एउटा फुलै फुलको बगैँचा बनाउने भनेर हिजो भर्खर घोषणा गर्नुभयो। यसको मतलब तपाईँको चाहिँ उहाँले कतिपयले उहाँलाई के चुनौती दिएको छ भने साँच्चै हर्क साम्पाङले सक्ने हो भने सुम्निमा पारुहाङभित्र नै सिलमसकमा र च्याब्रुङको चाहिँ प्रतिमूर्ति बनाउन सक्छ भनेर क्वेसन गरेको छ।
अब यस्तो हो कि हर्कसँग च्यालेन्ज गर्ने कुरो भएन कि भोलि मैले एउटा राम्रो विचार फैलाउँदै गर्दा अब मसँग च्यालेन्ज किन गर्ने ल? मैले तपाईँलाई भने चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, जघन्य अपराध, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, अपहरण, द्वन्द्व, हत्या, हिंसा म निर्मूल 99% पार्छु भने होइन मैले 3 महिनामा, तालपरे 1 महिनामा।
हजुर।
अब मसँग के च्यालेन्ज गर्छौ? अरूले के च्यालेन्ज गर्ने? मसँग च्यालेन्ज के कसले गर्ने? देऊ न त्यो ठाउँ, राख न त्यो ठाउँमा हामीलाई, हाम्रा सल्लाह सिक न, सिक्न पर्यो के, च्यालेन्ज गर्ने होइन, सिक्न पर्यो।
भनेपछि हर्क साम्पाङले त्यहाँ बनाउन सक्दैन उसो भए?
बनाइरहेका छन् त, बनाउँछन् नि। अब हर्क साम्पाङले देखाएको बाटो मान्ने हो के, हर्क साम्पाङलाई यो गर ऊ गर भनेर भन्ने होइन। अब हर्क साम्पाङले तपाईँको हर्क साम्पाङले सबैले भने मान्ने हो भने पार्टी चल्छ।
पार्टी चल्छ पार्टीको विधान अनुसार, नीति नियम अनुसार चल्ने हो। तपाईँको अब हर्क साम्पाङमा पार्टीमा आज 5 लाख जनता माथि छन्, भोलि 50 लाख जनता माथि हुन्छन्। रूपक बासुरीले यी आवाजहरू हर्क साम्पाङको बारेमा फैलाइराख्दाखेरि होइन पचासौँ लाख हुन्छ पार्टीमा, तपाईँको मान्छे खाँदा खाँद हुन्छ। अब 50 लाख जनताले भने मान्ने कि हर्क साम्पाङले भने मान्ने ल भन्नुहोस्? पागल बौलाइहाल्छ मान्छे, ढलिहाल्छ डिप्रेसन गरेर। तपाईँको त्यो 50 लाख जनाले ग्याउँ ग्याउँ यो गर ऊ गर यो गर, हजार जनाको हजार विचार आउँछ। नीति नियम भने एउटा भएपछि सबले फलो गर्ने त्यो हो के, त्यसरी जानुपर्छ। अब अरूले त्यो वार्निङ चेतावनी यस्तो गर उसो गर यहाँ यहाँ तपाईँले यसरी बुझ्नु सर यार, कुरो बुझ्नुहुन्न। हर्क साम्पाङले भनेको कुरा मान्ने, त्यो हजार लाखौँले भनेको कुरो हर्क साम्पाङले मान्ने होइन। केही कुराहरूले पार्टीलाई, देशलाई, जनताको भविष्यलाई राम्रो गर्छ भने हर्क साम्पाङले मान्ने हो। जस्तो मैले अहिले भने नि, चोरी डकैती हत्या हिंसा यो अपराध हामी पुरै निर्मूल गर्ने औषधि मसँग छ, टेक्निक छ मसँग, तरिका छ मैले भने नि। अब भोलि श्रम संस्कृतिको पार्टी सरकार भएपछि हर्क साम्पाङले ठाउँ ठाउँमा विकास गर्न श्रमदाता जन्माउँछन्, यता अपराध हामी निर्मूल पार्छौँ, विदेश भएका नेपाली जनतालाई यता ल्याउँछौँ हामी, यता भएकालाई विदेश जान दिँदैनौँ, हेर्नुहोस् बाध्यताले जान दिँदैनौँ, रोएर कराएर जान दिँदैनौँ, यहीँ रोक्छौँ। यस्ता यस्ता कुरा चाहिँ मिसाउने हो के। त्यो यसो गर्न सक्छस् तैँले भन्दाखेरि उसो गर्न सक्छस् भन्दाखेरि त्यस्तो तरिकाले गर त मान्छे त्यो कुकुरले टोक्यो भन्दामा कुकुरलाई टोक्न जाने चाहिँ पक्षमा हामी होइन।
होइन, यो खासमा तपाईँको होइन, हर्क साम्पाङले यतिखेर त सुम्निमा पारुवाङ बनाए विशेष राईहरूको निमित्त, अब फेरि अब चाहिँ सिलमसकमा पार्क बनाउने अथवा चाहिँ च्याप्लुङ बनाउने लिम्बू समुदायको निमित्त, हर्क साम्पाङ राई र लिम्बू समुदायको मात्रै भयो भन्ने आरोप छ नि। कतै अब चाहिँ अब यहाँ चर्च बनाउन थाल्यो भने हर्क साम्पाङ अगाडि सर्न तयार हुन्छ, तर यतापट्टि मठ मन्दिर बनाउनको लागि, गुम्बा बनाउनको लागि त हर्क साम्पाङ कहिले बोल्दैन, यो राष्ट्रिय स्तरको दलको पार्टी कसरी भयो भन्ने आरोप लागिरहेछ नि।
अब तपाईँको के हो भने पार्क सबैभन्दा एकदम राम्रो हो। तपाईँको यो मठ मन्दिर, यो तपाईँको चर्च, मुस्लिमको के भने जस्तो मस्जिद, बुद्धिस्टको यो लामा, यस्तो तरिकाले गर पनि हामीले बुझे जस्तो तरिकाले आस्थाको कुरा हो।
मस्जिद,
नेपाली जनता हौँ हामी, घर हाम्रो राष्ट्र हो, हामी नेपाल र नेपाली जनता जान हुन्न, सबै मिल्नुपर्छ भन्ने तरिकाले बुझ्यो भने चाहिँ ठिक हो। नत्र भने यी चिजहरू बन्नु भनेको तपाईँको मान्छे मान्छेमा मन फाट्ने भिन्नता हुने बनाइदियो के नेपाली जनताहरू। जस्तो तपाईँको सबै जनता एउटै धर्ममा अथवा एउटा सबै क्रिस्चियन भए अथवा सबै हिन्दू भए अथवा सबै तपाईँको बुद्धिस्ट भए कुरो मिल्थ्यो। फरक फरक भएपछि फरक फरक विचार, फरक फरक ठाउँ जाने ओर्ने, भोलि यताउति तलमाथि भयो भने यसले यसो गर्यो, हिन्दूले यसो गर्यो अथवा क्रिस्चियनले यसो गर्यो अथवा बुद्धिस्टले यसो गर्यो अथवा मुस्लिमले यसो गर्यो भनेर तपाईँको लडाइँको द्वन्द्वको सिर्जना हुने बाटो भयो। अब हर्क साम्पाङले तपाईँको चाह्यो भने मठ मन्दिर पनि बनाइदिनुहुन्छ। अब पहिला सुरुमा त यस्तो हो नि त, म हिन्दू भयो भने मलाई मठ मन्दिरप्रति आस्था छ भने म आबद्ध भएर हामीले हर्क साम्पाङलाई भन्न पर्यो नि त, श्रम संस्कृति पार्टीलाई भन्न पर्यो नि त, मन्दिर पनि एउटा बनाउनु पर्यो है, ल अध्यक्षज्यू भन्न पर्यो, ल माननीयज्यू भन्न पर्यो, अथवा ल श्रमदाता साथीभाइहरूलाई ल मन्दिर एउटा यो ठाउँमा यसरी बनाऊ है भनेर भन्न पर्यो।
तर अध्यक्षज्यूले त्यो बनाउनुहुन्न होइन?
हामीले बनाउनेतिर लाग्न पर्यो नि। सबै उहाँलाई मात्र दोष नथुपार्नु। उहाँको भावना भनेको तपाईँको 100मा लगभग लगभग 99.9 त मैले भने नि सबै ठिक छ, देववाणी हो भन्ने आएको छु। उहाँले कसैलाई काहा कसैलाई पाखा गर्नेवाला छैनन्, उनी जातिवादी होइन, शान्तिवादी हुन् भनिराखेको छु त, मैले भनिराखेको छु। उहाँले यो मठ मन्दिर नबनाउने भन्ने भन्दाखेरि बनाऊ त भोलि सबै जाउँ न भोलि, ल हिन्दूको तपाईँको हिन्दू धर्म मान्नेवालाहरू, बाहुन छेत्री मान्नेवालाहरू भोलि 10-20 लाख जना जाउँ त त्यो पार्टीमा आबद्ध हौँ त, ल दाजुभाइ तथा दिदीबहिनी आमा बाहरू ल भोलि नै जाउँ त, सबै थोक बन्छ।
अब तपाईँहरूको अध्यक्षले
यो पत्रकार सरले भनेको कुरो नपत्याउनु होला।
अब यता सुन्नुहोस्, अब तपाईँहरूको अध्यक्षले यति बेला जेनजी आन्दोलन ताका भएको सबै आरोप लागेर मुद्दा लागेको जम्मैलाई फिर्ता हुनुपर्छ भन्दै गर्दाखेरि कतै अब चाहिँ यो सरकारको सपोर्ट पो गर्न थाले हो कि हर्क साम्पाङले भन्ने आरोप लाग्यो नि,
अब तपाईँको निष्पक्ष रूपमा निर्दोष बस्न भएन, दोषी उम्किन भएन भन्ने त हाम्रो कानुनै हो, संविधानको नियमै हो।
किन?
भोलि तपाईँको दोषी पनि उम्कियो भने यताउति भयो भने तपाईँको फेरि जसले पनि यस्तो कुराहरू सिक्न सक्छन्। देश जलाउँदा नि केही नहुँदो रहेछ, मतलब नहुँदो रहेछ, मान्छे मरे नि केही नहुँदो रहेछ, धेरैजना मान्छे मिलिसकेपछि भनेर त्यसरी पाठ सिक्न सक्लान्।
हो, जेनजीदेखि डराएको हो हर्क साम्पाङ,
जेनजीदेखि डराएको होइन। अब तपाईँको के हो भने यो त रासपाको कतिपय सांसदहरूले नि निकाल्नुपर्छ भनिरहेका छन् नि जनविद्रोहमा थुनिएका मान्छेहरूलाई।
त्यही भएर हर्क साम्पाङले पनि सपोर्ट गरिदियो होइन त?
हर्क साम्पाङले सपोर्ट गर्नेको कुरा अर्कै छ, अब ती कुरा अहिले नभनौँ होइन, उहाँले सपोर्ट गर्नुको कुरा अर्कै छ।
भन्नु न, भन्नु भन्नु न,
अहिले नभनौँ होला।
किन अध्यक्षज्यू रिसाउनुहुन्छ?
होइन, यस्तो हो, अब तपाईँको के हो भने रिसाउने नरिसाउने भन्दा पनि अब न्याय खोजे होला नि त उहाँले।
होइन, तपाईँको त्यहाँ अपराध भएको छ, मुद्दा मामिला भएको छ, त्यो कुरामा फौजदारी कुरामा त्यो सफाइ दिनुपर्छ भन्ने खालको त यो त गलत अभिव्यक्ति भएन र भने।
मैले सुनेको त छैन है, फेरि सुन्न त साँच्चीकै भने आएर त लेखेछ, लेखेछ।
स्ट्याटस लेख्नु भएको छ त, हेर्नु न गएर। तपाईँको अध्यक्षको स्ट्याटस पनि हामीले हेरिदिनु पर्ने।
अब यस्तो, अब त्यो नै छ भने त पानी पर्यो, अब म हिँडेँ।
हस्।